म सन्दिपका मायाले आएकी हुँ बा, मलाई हेर्न देऊ भने।
ए, सन्दीप लामिछानेको मायाले तपाईँ क्रिकेट हेर्न आउनुभयो?
क्रिकेट हेर्न यहाँ आएकी।
किन लाग्छ हो आमा सन्दीप लामिछानेको यत्रो माया तपाईँलाई?
माया लाग्छ, किन लाग्छ? देशको छोरो होइन त ऊ, ए एक्लाकै छोरो होइन, देशको छोरो हो। एक्लै आमाको छोरो होइन, देशको छोरो, नेपालको छोरो।
नमस्कार क्रिकेट समर्थकहरू, आज हामी नेपाल क्रिकेटका स्टार स्पिनर सन्दीप लामिछानेले टी20 विश्वकप खेल्ने सम्भावनाका विषयमा चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। नेपाल क्रिकेट संघ क्यानले हिजो टी20 विश्वकप खेल्ने 15 सदस्यीय टोलीको घोषणा गर्दा स्टार स्पिनर सन्दीप लामिछाने छुट्न पुगे। नेपाली क्रिकेटलाई यहाँसम्म ल्याइपुर्याउन महत्त्वपूर्ण योगदान दिएका सन्दीप विश्वकप जस्तो इभेन्टमा छुट्दा फ्यानहरू खिन्न हुनु स्वाभाविकै हो। यद्यपि सन्दीपले टी20 विश्वकप खेल्ने सम्भावना पूर्ण रूपमा समाप्त भइसकेको भने छैन। यदि उच्च अदालतले चाँडै मुद्दाको फैसला गरेर सन्दीपलाई सफाई दिएमा उनले अझै पनि अमेरिकाको टिकट काट्न सक्ने क्यानको स्रोतले बताउँछ। टी20 विश्वकपका लागि मुख्य स्क्वाड घोषणा गर्ने डेडलाइन हिजोसम्म मात्र थियो। त्यसअनुसार नेपालले पनि आफ्नो स्क्वाडको घोषणा गरेको हो, तर यो स्क्वाडमा हेरफेर गर्न सक्ने अवसर अझै पनि छ। कुनै उचित कारण देखाएर मुख्य स्क्वाडमा रहेका खेलाडीलाई रिजर्भ खेलाडीले प्रतिस्थापन गर्न सकिने आइसिसीको प्रावधान छ। नेपालले रिजर्भ खेलाडीको घोषणा गरिसकेको भने छैन, तर आइसिसीमा 25 जना खेलाडीहरूको नाम दर्ता गरिएको छ। ती 25 जना मध्ये 5 जना खेलाडीमा रिजर्भमा राख्न सकिन्छ। यदि मुख्य स्क्वाडमा रहेको कुनै खेलाडी कुनै कारणले खेल्न नसक्ने भएमा आइसिसीसँग अनुमति लिएर 25 तारिकसम्ममा रिजर्भ खेलाडीबाट प्रतिस्थापन गर्नुपर्ने हुन्छ। क्यानले किन रिजर्भ खेलाडीको घोषणा गरेन भन्ने प्रश्नमा क्यानका एक पदाधिकारीले सन्दीपको मुद्दातर्फ संकेत गरे। उच्च अदालतमा विचाराधीन मुद्दामा सन्दीपको अर्को सुनवाई वैशाख 23 गते आइतबारलाई तोकिएको छ। यदि आइतबारमा सुनवाई सुरु भयो भने 1-2 दिनमा नै फैसला आउन सक्ने जनाउन्छ। यदि उच्च अदालतले जिल्ला अदालतको फैसलालाई उल्टाएर सन्दीपलाई सफाई दियो भने उनले विश्वकप खेल्ने ढोका खोल्ने सक्ने ती पदाधिकारीले बताएका छन्। आइसिसीमा दर्ता भएका 25 जनाको सूचीमा सन्दीपको पनि नाम छ भन्ने स्रोतको अपिष्ट दावी छ। यो सूचीबाट क्यानले आफ्नो खर्चमा रिजर्भ खेलाडीहरू लैजान पाउँछ। अहिले नेपालको स्क्वाडमा सन्दीपको ठाउँमा स्पिनरको रूपमा सागर ढकाललाई समावेश गरिएको छ। यदि सन्दीप अमेरिका जान पाए भने उनले सागर ढकाललाई प्रतिस्थापन गर्न सक्ने।
सन्दीप जतिको खेलाडी यो विश्वमा जन्मिने पनि छैन, जन्मिने पनि होइन, जन्मन पनि दिने छैन।
सन्दीप चाहियो अब सन्दीपले हरेक गेम जितेको मतलब छैन, तर सन्दीप भनेको सन्दीप हो। सन्दीप चाहियो।